कहाँबाट आइस त?
माथि चाहिँ।
माथि दै को को गएको थियौ?
म मात्रै।
तँ मात्रै गयो है? एक्लै गएछ नि यो ल्याउन? हो र? ए, अनि खै बुवा खै त नि?
बुवा घरै छ।
मम्मी?
मम्मी र बुवा नाङ्मा गएको।
मम्मी र बुवा नागमा जानुभएको छ। अनि बहिनी कहाँ छ?
बहिनी घरै छ।
बहिनी घरै छ। केही खाजा खाइ कि नै? केही खाएनस्? हो र? म तँलाई अहिले गएर टक्क केही किनेर दिन्छु तँलाई। मैले पनि केही ल्याएन, खानेकुरा मसँग थियो, मैले खाइसकेको छु। के खाने होस् घर गएर भन्, म तँलाई किनिदिन्छु अहिले। बिस्कुट खाने होस् कि चाउचाउ? बिस्कुट खाने होस्। के अरे कति कक्षा पढ्छस् तँ? 2 कक्षा? अनि आज स्कुल गइनस्? किन गइनस् स्कुल?
जान त गएको थियो, ऊ गइकन अनि ऊ छुट्टी भइकन आएर खाना नखाइकन आयो।
ए, छुट्टी भएर पनि तैँले खाना पकाइस्? ए के खाना खाएर आयो भनिस् कि खाना पकाइकन आयो भने?
खाना नखाइकन।
ए स्कुलबाट गएर केही पनि खाना नखाएर यहाँ आइस्? हो? किन खाना थिएन घरमा? केही थिएन? घर को थियो त नि?
घर बजा।
बजे घर हुनुहुन्थ्यो? ए ल हेर्नुहोस् है, गाउँको सानो नानी बाबुहरू यस्तो अवस्थामा भेटिन्छ। के गर्ने अब? हाम्रो जुम्ला जिल्ला, यो जुम्ला जिल्ला हो हेर्नुहोस् है। गाउँपालिकाका अध्यक्षहरू हेर्नुहोस् साक्षर घोषणा गर्दै हिँड्छन् होइन। जुम्ला जिल्लालाई बालबालिकाको अवस्था यस्तो छ, यो यस्तो अवस्थामा भेटिन्छ बालबच्चाहरू। अनि राज्य कसरी बन्छ? भविष्यका कर्णधार भन्छन् बालबालिकाहरू। ल यस्तो अवस्थामा भेटिन्छ। सानो नानी बाबुहरू दाउरा स्याउला गर्छ, स्कुल गएर पनि केही खानेकुरा नभेटाएर घरमा फेरि दाउरा स्याउला लिन आएको भन्यो सानो बाबुले। ल हेर्नुहोस्। ल जा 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 बसु जा।